झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएको म त दमकमा आज, आएको थिएँ म त उर्लाबारीमा आज, कम्मर मर्काउँदै हे आहे भन मेरा भाइ हो। तर मैले जहाँसम्म लाग्छ एकदमै रिस्क लिएको हो जस्तो लाग्छ, किनकि कहिले म एकदमै डोटीको भाषाको गीतहरूलाई प्रमोट गरेर आउँछु। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। आर्टिस्टको लाइफ हेर्दाखेरि फेसबुकमा रमाइलो देखिन्छ होइन, हाँसेको ओरेको मनको कुरा नभने टर्छ, नत्र माया कसरी सर्छ, हिलो छड्काउँदै चप्पल पड्काउँदै। अब हामी कलाकार भएपछि अरूको खुसीको लागि नै काम गर्ने हो होइन। तिमी उता म यता कसरी बुझ्नु है, यो समयले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै। प्रपोज मलाई कसैले पनि गर्दैन हेर्नुहोस् हजुर है, नभए त म अहिलेसम्म विवाहित भइसकेको हुन्थ्यो होला।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज भने फ्रेममा को हुनुहुन्छ तपाईँले चिर परिचित अनुहार, युवा पुस्तामा आज एकदमै आफ्नो लोकप्रियता बसाउन सफल गायक, सङ्गीतकार अलमोडा राणा उप्रेती हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ sir।
Thank you so much Bhaskarji, अनि हाम्रो स्मार्ट टिभीका सम्पूर्ण दर्शक श्रोताहरूलाई म अभिवादन गर्न चाहन्छु।
के छ सर, दमकमा तपाईँलाई आज हामीले सम्पर्क गरेर भेटायौँ, के को लागि आउनुभएको थियो?
दमक म अहिले कार्यक्रम विशेषले हिजो झिलझिलेमा एउटा महोत्सव थियो, हाम्रो मेला थियो, त्यो सकाएर हाल अहिले दमकमा छु। आज बेलुका स्याडोज रेस्टुरेन्ट बारमा कार्यक्रम छ, सबैलाई इन्भाइट गर्न चाहन्छु उहाँ।
तपाईँको अब गीतकै कुरा गरौँ है, तपाईँले चाहिँ आफूले रचेको सिर्जना चाहिँ आफ्नो भ्युवर्सहरूले मन पराएको हो कि आफ्नो भ्युवर्सलाई मन पराउने खालको किसिमका गीत चाहिँ तपाईँले रचिरहनु भएको छ आजभोलि?
अब आफ्नो भ्युवर्सको टेस्ट भन्नाले मान्छे टेस्ट बदलिरहेको छ कि थाहा हुँदैन, तर मैले जहाँसम्म लाग्छ एकदमै रिस्क लिएको हो जस्तो लाग्छ, किनकि कहिले म एकदमै डोटीको भाषाको गीतहरूलाई प्रमोट गरेर आउँछु, कहिले सानो नानीको गीतहरूलाई प्रमोट गरेर आउँछु। अब हाल आएर अहिले डान्स सङ, जो मेरो टाइममा डान्स सङ थिएन, एकदमै आधुनिक गीतहरूको धेरै वर्चस्व थियो, मार्केट थियो, त्यसमा आएर एक्कासी एउटा फरक ढङ्गको गीतहरू गर्दाखेरि मान्छेले रुचाउँछ भनेर ग्यारेन्टी त थिएन नि त, त्यो सबै रिस्कलाई लिएर गरेको हो। तर धन्य अहिलेसम्म सबैले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यो खुसीको कुरा हो।
जति सफलता चाहिँ विगतका वर्षहरूमा पाउनु भएको थियो, यो करिबन 1-2 वर्षको सफलताले तपाईँको शिखर एकदमै चुमिरहेछ, कस्तो पाउनुहुन्छ आफूलाई?
हजुर। पहिला धेरैले चिन्नु हुँदैन थियो, मेरो काम पनि धेरैलाई थाहा थिएन, म म्युजिकै पढेर आएको होइन। अनि पहिला थाहा नहुँदाखेरि एक किसिमको फ्रिडम थियो कि जे पनि गर्न पाइन्थ्यो, जसरी पनि हिँड्न पाइन्थ्यो, जे पनि गर्न पाइन्थ्यो, जस्तो पनि गाउँ कभर गीत पनि गर्न पाइन्थ्यो होइन, आफूले मन जे मन लाग्छ त्यो गर्न पाइन्थ्यो। अहिले आएर चाहिँ मान्छेको एक्सपेक्टेसन हुँदो रहेछ, सोचाइ हुँदो रहेछ, अलिकति मैले फरक गरेँ भने ए ला के भन्ने हुन्, कसो भन्ने हुन् भनेर डर चाहिँ मनमा भइरहेको छ पहिलाभन्दा, त्यस्तो फ्रिडम चाहिँ हुँदैन।
त्यही त सर, पर्सनल लाइफ अब अहिले पनि तिहारको माहौल छ है, यसरी घरदेखि टाढा आएर कार्यक्रममा गरिराख्नु, दसैँको माहौल हुन्छ, दसैँमा पनि टाढा जानु, कार्यक्रम गर्नु, आफ्नो लाइफ चाहिँ कस्तो पाउनुहुन्छ, सेटिस्फाइड नै हुनुहुन्छ कि?
आर्टिस्टको लाइफ हेर्दाखेरि फेसबुकमा रमाइलो देखिन्छ होइन, हाँसेको ओरेको, किन गाह्रो अप्ठ्यारो त कसैले पनि हाल्दैन नि त। अनि तर च्यालेन्जिङ पनि त्यत्तिकै हुन्छ, ट्राभल गरिराख्नुपर्छ, हिँडिराख्नुपर्छ, सबैजनासँग हाँसखेल मिलेर बस्नु पऱ्यो होइन, अनि सबैलाई रिझाउनु पऱ्यो, सबैलाई खुसी राख्नु पऱ्यो, अडियन्सदेखि लिएर अर्गनाइजदेखि लिएर साथीभाइ सबैलाई सबै अगाडि पुगिराख्नु पऱ्यो, आफूले सोसलाइज भइराख्नु पऱ्यो। अनि एक किसिमले च्यालेन्जिङ नै छ भनौँ न यो काम पनि।
त्यही त लाइफ,
अब सब स्टेजमा गर्नु तपाईँको 1 घन्टा हो होइन, तर त्यहाँसम्म पुग्नलाई धेरै नै सामना गर्नुपर्ने हुन्छ कुराहरू।
हजुर, त्यही त आफ्नो जिन्दगीदेखि कति सेटिस्फाइड हुनुहुन्छ कि अर्कालाई मात्रै सेटिस्फ्याक्सन दिने मात्रै चलिरहेछ कि?
तर अब हामी कलाकार भएपछि अरूको खुसीको लागि नै काम गर्ने हो होइन, श्रोताको खुसीको लागि, अडियन्सको खुसीको लागि नै काम गर्ने हो। आफ्नो सेटिस्फ्याक्सन, आफ्नो कम्फोर्टेबल रेन्ज, आफूमा छ, तर हामीले चाहिँ अब अडियन्सको लागि नै काम गर्ने भनौँ न। हाम्रो रोटी भनेको त्यही हो होइन हजुर, अरूलाई खुसी राखेर आफ्नो पेट भर्नु पऱ्यो।
ठिक छ सर, अबको क्रममा तपाईँको आवाजबाट एउटा एकदम मिठो गाना सुन्नेछौँ होला।
कुन गाना सुनाउँ हजुरलाई भन्नुहोस्? यहाँ सबैले मन पराउने गाना, उर्लाबारीबाट हुनुहुन्छ तपाईँहरू, त्यहाँ एकदमै मन पराएको गाना।
तपाईँको चर्चा फन्टास्टिक वन्डरफुलदेखि नै सुरु गरौँ होला, त्यो गीतले निकै हाइप बढायो तपाईँको है, त्यही भएर
हजुर त्यसैबाट। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आउन चौपातली झमझमी रुझेर। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
यो गीतमा त आफैले पनि भिडियो गर्नुभएको छ सर, भिडियो गर्न चाहिँ कति मन पराउनुहुन्छ?
हजुर, भिडियो गर्न अब म एउटा सङ्गीतमा संलग्न भएको व्यक्ति भएकोले भिडियो मेरो लागि गाह्रो काम हो हजुर, एकदमै। भिडियोमा उभिनु होइन, जसो हाम्रो कार्टुन क्रुजका भाइहरूले गर्नुहुन्छ, फिल्मको हिरोहरूले गर्नुहुन्छ होइन, एक्टरहरूले गर्नुहुन्छ, मेरो लागि चाहिँ एकदम गाह्रो काम हो। म जबरजस्ती जबरजस्ती गीतको भिडियो बनाउनै पर्छ है भन्ने हिसाबले, न पहिला म लिरिकल भिडियोबाट आएको मान्छे हो होइन, अब बिस्तारै बिस्तारै भिडियो पनि गर्नुपर्ने रहेछ भनेर सिक्दैछु एकदमै बेबी स्टेप होइन, बच्चाले बामे सरे जस्तो सर्दैछु, हेरौँ अब के हुन्छ।
अब एकछिन अलिकति कन्ट्रोभर्सीतिर जाउँ है। जुन तपाईँको फर्स्ट कन्ट्रोभर्सी थियो छक्का पन्जाको नाइलनको साडीमा भन्ने गीत,
त्योभन्दा अगाडि खास पानी परेको पनि कुरा भएको थियो, हजुरहरूलाई थाहा थियो, चिनेको थिएन होला। त्यतिखेर हाम्रो कार्टुन क्रुजको जस सबिन भाइले कभर गर्नु भएन, हामी अफिसियल भिडियो गर्ने कुरा थियो, पछि उहाँले कभर गर्नुभयो, पछि फेरि कार्टुन क्रुज सबिन छुट्टिनु भयो, अनि सरोज र मेरो कुरा हुन थाल्यो, त्यहाँदेखि राम्रो टर्म भएको हो होइन भाइहरूसँग। पानी परेको टाइमदेखि नै यस्तो कुराहरू चलिआएको अलिअलि। अब अरू केही सोध्नु छ हजुरलाई?
त्यही त सर, यो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ अलिकति पपुलारिटी छिटो गेन गर्ने सकिने रहेछ भन्ने एउटा।
त्यसरी चाहिँ हामीले खास लिनु हुँदैन होइन, तर कन्ट्रोभर्सीले धेरैले त्यो मार्फत धेरैजनाको नाम पुगिन्छ होइन, धेरैका नाम पुग्छ, तर अब त्यो अब चाहेर चाहिँ हुने कुरा होइन त्यो होइन, चाहेर हुने कुरा होइन। अब ठुलो टिममा काम गर्दाखेरि सानो पक्षबाट कुरा नमिल्दा भनौँ कि अन्डरस्ट्यान्डिङ नमिल्दा भनौँ कि होइन, किनकि पहिला त सबैलाई रिझाएर सबैलाई खुसी नै पारेर जाने नै सोच हुन्छ, अनि पछि कुन लेभलमा पुगेर सबैको आफ्नो कुराहरू निक्लिँदाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुने। तर त्यो भन्दैमा चाहिँ टिमवर्क त हामीले छोड्नु भएन, मिलेर काम गर्नु पऱ्यो होइन, एक्लैले त गर्न गाह्रो छ सबै कुरा। हजुर, त्यस्तै छ वातावरण।
ठिकै छ सर। हामीले धेरैवटा गायकसँग सङ्गीतकारहरूसँग अन्तर्वार्ता गऱ्यौँ है। यो जुन अहिले नेपालमा चाहिँ युट्युब मार्फत रिलिज हुँदा मात्रै गीत चाहिँ बाहिर जाने, अरू मार्केट छैन, अलिकति गाह्रो हुन्छ गायकहरूलाई भन्ने जस्तो कुरा गर्नुभयो, तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ यो कुरालाई?
यो गायन सङ्गीत व्यवसायको कुरा गर्नुभयो तपाईँले।
मार्केट हजुर हजुर,
अब आफ्नो सोचाइ के हो त्यसमा डिपेन्ड गर्छ सायद होइन। तपाईँले अब हामी अभियसली नै बाहिरको सिङ्गर बाहिरको आर्टिस्टको कम्पेरिजनमा त हामी धेरै नै तल छौँ अहिले होइन, जति उहाँहरूको मार्केट छ, सपोज मित्र राष्ट्र इन्डिया लिउँ अथवा बाहिरको मार्केट लिउँ होइन, इङ्ग्लिस गानाको मार्केट लिउँ अथवा कुनै पनि जे पप के पपको मार्केट लिउँ, त्योभन्दा हामी धेरै नै व्यावसायिक हिसाबले धेरै नै हाम्रो बिजनेस धेरै सानो छ। तर अब यसमा हामीले सक्दो प्रयास चाहिँ हाम्रो नेपालमा चाहिँ एटलिस्ट राम्रो कभरेज होस्, सबै जति पनि हाम्रो टुटफुट छ, जात जाति भयो, जति पनि हामी भाषा भित्री भाषाहरू छ, त्यो सबैलाई जोडेर चाहिँ एउटा ठुलो मार्केट बनाउने सोच भयो भने चाहिँ अब त्यो हामीले जोड्न सक्यो भने चाहिँ धेरै नै राम्रो मार्केट हुनसक्छ। अब त्यही क्रममा छ अहिले, जस्तो दमकमा पनि अहिले धेरै नै राम्रो नाइट लाइफ छ होइन, कार्यक्रममा सबजना जोड्ने, आउने, भेटघाट गर्ने एउटा पोजिटिभ वातावरणको सिर्जना भएको छ। यसरी जब यो कार्यक्रम हुने वातावरण बन्दै जान्छ त्यति नै हाम्रो व्यवसाय बढ्दै जाने हो होइन।
जस आफूले लेबर गरे अनुसार मेहनत गर्नु पऱ्यो, आफ्नो स्ट्यान्डर्ड मेन्टेन मजाले गर्न सकिन्छ।
हजुर, आफूले मिहिनेत चाहिँ गर्नुपर्छ हरेक फिल्डमा होस् होइन। अब त्यही त, अब हाम्रो एकदमै बिजनेससँग अब अथवा कुनैसँग कम्पेयर गरेर त हुँदैन, आर्टिस्ट लाइफ हो होइन। अनि एक हिसाबले त्यस्तै सोच बनाएर त्यस्तै मिहिनेत गर्नु भएको छ भने सकिन्छ, किनकि यो लङ टर्म पेसा पनि होइन कि फेरि तपाईँले आफूमा इनर्जी भइन्जेल आफूले दिन सकिन्जेल हो नि त यो। अनि त्यो भएर त्यो पनि विचार पुऱ्याउँदाखेरि चाहिँ एकदमै राम्रो।
त्यही भएर त्यही आफ्नै सोचले होइन यो व्यवसायलाई अपनाउँदा राम्रो।
अबको क्रममा हाम्रो अलमोडा दाजुको आउने गीतहरूको बारेमा कुरा गर्नेछौँ। कुन गीत आउँदैछ, कहिले आउला,
अब यही मङ्सिर पारेर चप्पल पड्काउँदै भन्ने गीत एउटा रिलिज गर्दैछु। हिलो छड्काउँदै चप्पल पड्काउँदै होइन, फोहोरमा बसेर भने हिलो जति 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 छापे
अलिकति सुन्न पनि सक्छौँ कि हामी?
जति हिलो छापिन्छ त्यसलाई छड्काउँदै छड्काउँदै अगाडि बढ्नु पऱ्यो। त्यही भएर यो चप्पल पड्काउँदै गीत आउँदैछ।
ए
सानो टुक्रा तपाईँको लागि म।
हुन्छ।
मनको कुरा नभने टर्छ, नत्र माया कसरी सर्छ, हिलो छड्काउँदै चप्पल पड्काउँदै, नजो माया पल्काउँदै जोवन ढल्काउँदै, नजो माया पल्काउँदै जोवन ढल्काउँदै। हजुर।
यो एकदम यो सुन्दा नि कस्तो रमाइलो खालका तपाईँहरूको त्यो शब्द ठ्याक्कै मिलाएर राख्नुहुन्छ। गीत सिर्जना चाहिँ कहाँ बसेर गर्नुहुन्छ?
अब हाल अहिले चाहिँ मैले एक्लै नै गरिरहेको छु, म र हाम्रो भाइ एकजना मिलेर गरिरहेको छौँ। प्रायः जसो घरमै काम गरिरहेको छु मैले। पहिला चाहिँ साथीभाइहरू ठुलो ग्रुपमा काम गर्थ्यौँ हामी होइन। अहिले चाहिँ अब हाललाई त्यस्तै भएको भएर एक्लै एक्लै काम गर्दैछु, किन काम मिलेर काम गर्ने यति गाह्रो छ हाम्रो ठाउँमा, हाम्रो देशमा होइन। त्यही भएर अहिले हाल चाहिँ घरमै बसेर सृजनाहरू गरिरहेको छु।
यति ह्यान्डसम हुनुहुन्छ है, प्रपोज चाहिँ कति आउँछ?
प्रपोज मलाई कसैले पनि गर्दैन हेर्नुहोस् हजुर है, नभए त म अहिलेसम्म विवाहित भइसकेको हुन्थ्यो होला।
गरौँ गरौँ किन गर्दैनन् सर?
खै मलाई क्युट भन्छन् होइन, क्युट हेर्दाखेरि अब सबैले दादा भन्छन्, कसैले भाइ भन्नुहुन्छ, त्यही भएर दाइ नभन्नु ल होइन, त्यस्तो पनि होइन, तर सबैले माया गर्नुभएको छ होइन, सबैले साथी भनेर हेर्नुहुन्छ।
ओ my God.
एउटा सानो नानीदेखि लिएर ठुलो आफ्नो एजदेखि लिएर आफूभन्दा अग्रजहरू सबैले मन पराइदिनु भएको छ। त्यो माया चाहिँ मलाई फिल हुन्छ। सबैले फोटो पठाउनुहुन्छ, मेरो नानीले तपाईँको गीत सुन्दैछ है, हामी फलानु बिहाको पार्टीमा तपाईँको गीतमा नाच्यौँ है भनेर मेसेज पठाउनु खुसी लाग्छ। आफूले एउटा सानो कोठामा गरेको काम सबैले सराउँदाखेरि, सबैले सुन्दाखेरि धेरै नै प्राउड फिल हुन्छ।
सो यो नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँ त सुरुको अन्तिम भनौँ फर्स्ट फेजदेखि लेबर गर्दै मेहनत गर्दै जानुभयो है, कतिको गाह्रो हुँदो रहेछ? आफूभन्दा अग्रज कलाकारहरूले कति सपोर्टिभ पाउनुभयो तपाईँले?
नेपालमा अग्रज र आफूभन्दा जुनियर भन्ने अथवा त्यस्तो हुँदैन रहेछ कि, जस्तो सपोर्ट गर्ने मान्छेले माया गर्ने मान्छेले माया गर्छन्, चाहे त्यो अग्रज होस् चाहे सानो होस् चाहे ऊ होस् होइन। कोही व्यक्ति राम्रा हुन्छन्, वेलकमिङ हुन्छन् होइन, कोही कसैलाई समस्या हुन्छ होइन, त्यो हामीले उमेर अनुसारले अथवा ब्याकग्राउन्ड अनुसारले गर्नु मिल्दैन। माया गर्ने मान्छेले माया गरिराख्नु भएको छ। यति थाहा छ मलाई, माया गर्ने मान्छे धेरै छन्, माया गर्ने मान्छे आफूलाई साथ दिने मान्छे धेरै छन्। मैले एउटा कुरा बुझेँ, के बुझेँ भने सल्लाह दिने मान्छे धेरै हुन्छन्, साथ दिने मान्छे थोरै हुन्छ, तर मैले साथ दिने मान्छे धेरै पाएको छु। त्यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। अनि मैले सायद उहाँहरूको लागि नै काम गर्छु, उहाँहरूको लागि नै आफ्नो मिहिनेत चाहिँ समर्पित गर्न चाहन्छु।
अबको क्रममा फेरि कोसेली स्वरूप एउटा गाना सुनाइदिनुहोस् न।
एउटा गाना यो अहिले सबैजना हाम्रो साथीभाइहरूको हेर्दाखेरि केटा यता केटी अस्ट्रेलियामा होइन, केटी यता केटा बाहिर, त्यस्तो धेरै क्रम छ नि त, देखिन्छ।
हजुर।
बाहिर जाने ट्रेन्ड एकदम धेरै बढेको छ। अनि त्यो लङ डिस्टेन्स रिलेसनलाई एउटा डेडिकेट गरेर गीत बनाएको थिएँ, कहिले भेट्ने खै, त्यो चाहिँ सुनाउन चाहन्छु। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, तिमी उता म यता कसरी बुझ्नु है, यो समयले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै।
सुन्दा पनि सुनौ सुनौ लाग्ने आवाज, शब्दमा पनि एकदम जादु छ। विदेशतिर चाहिँ कतिको यात्रा गर्दै हुनुहुन्छ कन्सर्टको लागि?
अब हाल अहिलेसम्म म 8देखि सायद 9वटा कन्ट्री मैले ट्राभल गरिसकेको छु कार्यक्रमको क्रममा, प्रोग्रामहरू सोजहरू गर्दै हिँडेको छु। अब यसपालि हाल चाहिँ यो 3-4 महिना चाहिँ डोमेस्टिक टुरहरू भयो, देशैभित्र धेरै टुरहरू भयो, धेरैजनालाई भेट्ने मौका पाएँ, धेरै ठाउँलाई चिन्ने मौका पाएँ। यसरी आज दमकमा आएर सबैको साथीभाइको अगाडि कार्यक्रम गर्न पाएको छु, यहाँको माहौल हेर्न पाएको छु होइन। यसलाई मैले स्टडी गर्छु, बुझ्छु, मान्छेहरूलाई के मन पराउँछन् के मन पराउँछन् त्यो मलाई थाहा हुन्छ। यो मेरो लागि ठुलो अपर्च्युनिटीको कुरा हो। अब हालै दुबई छ, दुबईमा सायद मेरो यो पहिलोपटक नै हो।
हजुर।
त्यसपछि अस्ट्रेलियाको कुरा आउँदैछ, बाहिरको कुराहरू हुँदैछ, हेरौँ जहाँ सबै कुराहरू मिल्छ त्यही हिसाबले चाहिँ हामी कार्यक्रम गर्न अगाडि जाने हो।
विदेशतिर कार्यक्रम गर्दा र नेपालभित्रै कार्यक्रम गर्दा पैसाको तुलना नगरिकन चाहिँ आफूले चाहिँ कस्तो महसुस गर्नुहुन्छ विदेशमा कार्यक्रम गर्दा र नेपालमा कार्यक्रम गर्दा?
दुवै फरक फरक एक्सपिरियन्स हो है। नेपालमा कार्यक्रम गर्न छुट्टै मजा छ, बाहिर कार्यक्रम गर्न छुट्टै मजा छ। यति हो, बाहिरका जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि साथीभाइहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाल एकदमै मिस गर्नुहुन्छ, एकदमै मिस गर्नुहुन्छ। हामीले सानो यहाँको एउटा गीत मात्रै गुनगुनाइदियो भने सबैजना गाउनुहुन्छ कि, किनकि उहाँ त नेपालबाट छुटेर बसेको धेरै भयो नि त, कसैको 8-10 वर्ष भइसकेको छ होइन। नि यहाँको बाजा, यहाँको कलाकार, यहाँको भाषा मात्रै हामीले सुन्यो भने कति उहाँको छोराछोरीहरू हुन्छ जसले नेपाली देख्नु भएको छैन, त्यो पनि नेपाली भाषा बोल्नुहुन्छ। उहाँहरूको अगाडि एउटा नेपाली भाषामा गीत गाउनु, नेपाली कल्चरलाई झल्काउन, त्यो चाहिँ उहाँहरूलाई एकदमै मिस हुँदो रहेछ कि आफ्नो देश, आफ्नो ठाउँ होइन। हामी घरबाट 3-4 दिन बाहिर जाँदा घर कति नेचुरल लाग्छ, उहाँलाई आफ्नो देश कति नेचुरल लाग्दो हो, त्यो किसिमको मजा त्यहाँ पाइन्छ। आफ्नो देशमा गर्दाखेरि चाहिँ तिहारको समयमा आएको छौँ होइन, अब वरिपरि झिलिमिली छ होइन, मान्छेहरूले रमाइलो गर्छन्, बुझिन्छ कुराहरू, नयाँ नयाँ साथीभाइहरू भेट्न पाएँ, डिजे सुदीप, डिजे रोमिक्स होइन, हाम्रो नयाँ साथीहरू भाइहरू भेट्नु भयो, उहाँहरूले यस्तो राम्रो रिमिक्स गर्नुहुन्छ, डिजे मिक्सहरू गर्नुहुन्छ, राम्रो पर्फर्मेन्स, लोकल कलाकारलाई हेर्न पाइन्छ, अझै नयाँ कुराहरू सिक्न पाइन्छ, अझै चिनजान हुन्छ, कुरा साटासाट हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदमै मैले सकारात्मक रूपमा लिएको छु, चाहे विदेश होस् चाहे नेपालको टुर होस्।
आजको कार्यक्रमको अन्त्यमा छौँ, तिहारको माहौल छ, अब नचाहँदा नचाहँदै पनि कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा लिँदा लिँदै तिहारको गीत सुन्नेछौँ।
मैले अक्षता बहिनीसँग धेरै वर्ष धेरै वर्ष अगाडि एउटा गीत गरेको थिएँ, सायद 3 वर्ष जति भयो। तपाईँको लागि अथवा सबैजना मलाई जोइन गर्न सक्नुहुन्छ यसमा। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएको म त दमकमा आज, आएको थिएँ म त उर्लाबारीमा आज, कम्मर मर्काउँदै हे आहै भन मेरो भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन देउसी रे। Thank you so much हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्सलाई?
जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि साथीभाइहरू हुनुहुन्छ जसले मेरो गीत सुन्नुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म पुर्याइदिनु भयो, मेरो गीतहरू सुनिदिनु भयो, त्यसको लागि चाहिँ एकदमै मनबाट म हार्दिक thank you, अभिवादन भन्न चाहन्छु। यसरी नै सुन्दै गर्नुहोला, केही नयाँ गर्ने सोचले नेपाली म्युजिकमा केही नयाँ तरिकाको साउन्डहरू, नयाँ कुराको एक्सपेरिमेन्टहरू, नयाँ कुराहरू भित्राउँ भन्ने सोचले म अगाडि बढेको मान्छे हो। तपाईँहरूको साथ र सहयोग पाएँ भने अझै राम्रो गर्न सक्छु भन्ने आश छ मलाई। त्यही भएर एकदमै सपोर्ट चाहिन्छ तपाईँहरूको, त्यही हो।
तपाईँलाई पनि तिहारको, दीपावलीको, छठ पर्वको मङ्गलमय शुभकामना र आउँदो सपनाहरू पनि एकदम साकार हुँदै जाओस्। धन्यवाद सर।
हजुर हस्, thank you so much, धेरै धेरै धन्यवाद स्मार्ट टिभीलाई अनि सम्पूर्ण मित्रहरूलाई पनि। Thank you.
हस् त, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.